नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ मिडिया एनपी टिभीमा माधव छु र आज मेरो साथमा एकजना गेस्ट हुनुहुन्छ। पछिल्लो समय चर्चामा हुनुहुन्छ। कथा काठमाडौँ एउटा भिडियो बाहिरिएको छ, मतलब म्युजिक सङ होइन, म्युजिकल सङ, र त्यो सङ बाहिरिएसँगै अलिकति धेरै चर्चा परिचर्चा भइरहेको छ, धेरैले प्रेज पनि गर्नुभएको छ, एउटा नेपाली फिल्ममा नयाँपन आयो भनेर होइन। त्यस्तै आलोचना गर्ने पनि छुट्टै हुनुहुन्छ। यसबाहेक उहाँका अरू फिल्महरू पनि छन्। पछिल्लो समय धेरै व्यस्त पनि हुनुहुन्छ प्रमोद अग्रहरी, उहाँलाई स्वागत गरौँ। स्वागत छ दाइ।
धन्यवाद।
के चलिरहेछ पछिल्लो समय? अब कमेन्ट्सहरू त हेरिरहनु भयो होला होइन, कस्तो प्रतिक्रिया पाउनु भएको छ भिडियोहरू पर्सनल्ली?
पर्सनली त सबैले एकदमै राम्रै कुरा गरिराख्नु भएको छ होइन, उहाँहरूलाई मन पनि परिरहेको छ। इभन आज बिहान पनि एकजनाले मलाई फोनै गरेर कुरा गर्नुभयो, उहाँ एकजना लेडिज हुनुहुन्थ्यो, लाइक आम ह्युज फ्यान, अनि मलाई एकदमै मन पऱ्यो भनेर। सो खुसीको कुराहरू। तर त्यो सँगसँगै जसरी भिडियो आएको थियो केही नेगेटिभ कमेन्ट्सहरू पनि थियो, तर मलाई लाग्छ उहाँहरूले फेरि त्यो भिडियोहरूलाई हेर्नुभयो र अहिले एकदमै पोजिटिभ रेस्पोन्सहरू आइरहेको छ, एकदम ब्युटिफुल कमेन्ट्सहरू, स्टेटसहरू पनि लेखिरहेको छौँ होइन। सो मलाई खुसी लागिरहेको छ। अनि मेरो लागि चाहिँ के हो भने कमेन्ट्स भन्ने कुरा अब नेगेटिभ पोजिटिभ भइ नै हाल्छ होइन, एउटा कोइनको दुईवटा साइड त हुन्छ नै होइन, नेगेटिभ र पोजिटिभ। सो मलाई खुसी के कुराको हो भने कमसेकम उहाँहरूको इन्भल्भमेन्ट या उहाँहरूको कन्सर्न एउटा नेपाली एक्टर नेपाली फिल्मप्रतिको त्यो देखियो नि त, त्यो चाहिँ सबभन्दा ठुलो कुरा हो।
र पहिला नेगेटिभले नै अगाडि जाउँ होइन। सुरु सुरुमा जसरी एउटा आइरहेको थियो आक्रामक तरिकाले धेरैजनाले आलोचना गर्नुभयो होइन, किनकि एउटा सडन चेन्ज पनि आयो नेपाली फिल्मको प्याटर्नमा। जसरी फिल्मको गीतहरू बन्थ्यो यसअघि, यो कथा काठमाडौँको सङ आउने बित्तिकै एउटा ट्रेन्ड चेन्ज भयो होइन। यसअघि यस्तो प्याटर्नमा धेरै भिडियोहरू हामी नबनेको पाउँछौँ, त्यसपछि यस्तो कमेन्ट्सहरू आउनु एक हिसाबले स्वाभाविक पनि हो।
डेफिनेटली अब हामीले हुन्छ नि त, बाटोमा हिँडिरहेको हुन्छ, केही चिज यसो हेर्छौँ अनि तुरुन्तै हामीले रियाक्ट गरिदिन्छौँ नि त। यहाँ हामी कुरा गर्दा गर्दै कहिलेकाहीँ हामी रिसाइदिन्छौँ या पड्किदिन्छौँ नि त, तर पछि हामी फेरि कोठामा जाँदाखेरि त्यसलाई रियलाइज गर्दाखेरि यस्तो नगरे भए हुन्थ्यो नि त, यो त त्यस्तो होइन नि त भन्ने कुरा त हुन्छ नि त। सो त्यो रियलाइजेसन बिङ अ ह्युमन त्यो स्वाभाविक पनि हो होइन, र त्यो रियाक्ट गर्नु पनि पर्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यो नराम्रो पनि होइन रियाक्ट गर्नु होइन। सो it's beautiful कुरा हो यो चिजहरू।
र सुरुमै अब जसरी नेगेटिभ कमेन्टहरूको वर्षा भइरहेको थियो स्टार्टिङ डेजहरूमा, कस्तो लाग्थ्यो तपाईँलाई? अलिकति मैले यो नगर्नुपर्ने रहेछ भन्ने फिलिङ तपाईँलाई त्यो बेलामा आयो जब नेगेटिभ कमेन्ट्सहरू धेरै आइरहेको थियो?
अह, रत्ती पनि थिएन मलाई त्यो हामीले गलत गरेको छौँ या नहुनुपर्ने हो यो भन्ने त मलाई थिँदै थिएन। डर चाहिँ के थियो भने मलाई चाहिँ अघि जस्तै तपाईँले भन्नुभयो म्युजिक भिडियो या सङ भन्नुभयो नि त, मलाई चाहिँ यो सङ चाहिँ होइन जस्तो लाग्छ होइन। यो एउटा स्टोरी हामीले टेल गर्दैछौँ त्यो 4 मिनटमा होइन, 4 मिनट केही सेकेन्डको छ त्यो गीत, अनि त्यो गीतको मार्फतबाट हामीले एउटा कथा भन्न खोजिरहेको छौँ होइन। म भिडियो चाहिँ हेर्दैन, यसलाई गीत चाहिँ भन्दैन मैले यसलाई चाहिँ। अनि कतै हामी साँच्चै नै चुकेको त छैनौँ हामीले जे भन्न खोजिरहेको भन्ने मलाई डर चाहिँ थियो। म 3 चोटि हलमा हामीले हेऱ्यौँ त्यो भिडियो, त्यसपछि मैले हेरेको पनि छैन त्यो भिडियो होइन। अनि तर पछि मान्छेहरूको कमेन्ट्सहरू जसरी आयो, अनि केही साथीहरू नै हाम्रो अब इन्डस्ट्रीकै साथीहरू उहाँहरूले भेट्दाखेरि यार कस्तो ब्युटिफुल तिमीहरूले प्रेजेन्ट गरेको छौ भन्ने कुरा। सो त्यो विश्वास थियो मलाई मेरो डाइरेक्टरमाथि र त्यो स्टोरीमाथि, अनि बाँकी तपाईँहरूको अगाडि नै छ। सो मलाई त्यस्तो हामीले गरेको गलत हो भन्ने चाहिँ छैन, कहीँ पनि रत्तीभरि पनि छैन।
र जब तपाईँले यो भिडियोको स्क्रिप्ट पाउनुभयो होइन, यस्तो खालको भिडियो हुँदैछ भनेपछि तपाईँको फर्स्ट रियाक्सन कस्तो थियो जब तपाईँलाई यो सङको होइन डिटेल्स तपाईँले पाउनुभयो, हामीले चाहिँ यो गर्दैछौँ भनेपछि तपाईँको फर्स्ट रियाक्सन सङको लागि कस्तो थियो गर्नुभन्दा अगाडि?
होइन। सङ भन्नाले पनि हामीलाई जब स्क्रिप्ट आयो फिल्मको होइन, कथा काठमाडौँको फिल्म स्क्रिप्ट आयो, स्क्रिप्ट आउने बित्तिकै पहिला त मलाई फोन आयो सङ्गीताजीको, प्रमोद अब हामी काम गर्दैछौँ र यो फिल्ममा एज अ लिड तिमी गर्दैछौ एउटा स्टोरी एउटा पार्टमा भन्नु। अनि I was so happy होइन, ओके। अनि म काठमाडौँ आएँ, म त्यति बेला इन्डिया थिएँ होइन, अनि यहाँ आएँ, स्क्रिप्ट पढेँ। अनि मेरो फर्स्ट क्वेसन नै उसलाई यसलाई कसरी प्रेजेन्ट गर्छौ भन्ने कुरा थियो होइन। अनि अर्को तनाव मलाई के थियो भने त्यो फिल्मको कास्टिङ डाइरेक्टर पनि मै हो होइन, अनि त्यो अर्को मलाई एकदमै गाह्रो पार्ट। अनि उसले जसरी मलाई ब्रिफ गर्यो होइन, हामीले यहाँ यसरी काम गर्दैछौँ, यहाँ यस्तो गर्छौँ होइन, अनि यो चिजहरूले चाहिँ स्टोरीलाई अगाडि लान्छ भन्ने कुराहरू आएपछि अनि त्यो विश्वास नै हो मेरो चाहिँ सङ्गीतामाथि होइन। र साँच्चै नै मलाई लाग्छ सङ्गीता एउटा त्यो सिनलाई जसरी उसले प्रेजेन्ट गरेको छ, जुन उसको बुझाइ थियो, वाज ग्रेट।
तर स्पेसली अब नेपाली भ्युवर्सहरूको सोच अनुसार होइन, उहाँहरूको विचार अलिकति यो यस्तो भिडियोको कन्सेप्टले उहाँहरूको अलिकति भेट्न सक्दैन कि, किनकि अझ पनि ट्रेडिसनलै सोच्ने धेरै मान्छेहरू हुनुहुन्छ, त्यो कुरामा सोच्नु भएको थियो यस्तो कमेन्ट्स आउँछ भनेर पहिला नै कस्तो एउटा थियो?
त्यो त अब मैले भने नि, त्यो लाग्नु पनि त्यो सही पनि हो कि जहाँ हामी भनौँ न एउटा यस्तो फ्यामिली छ एउटा गाउँमा भनौँ न, जसलाई उसको जीविकोपार्जन नै एउटा के भन्छ अरे गुन्द्रुक र ढेँडोसित भइरहेको छ भने अचानक उसले पिज्जा पायो भने त कसरी रियाक्ट गर्छ होइन, त्यो स्वाभाविक पनि हो। सो हामीलाई थियो त्यो टिमलाई, तर किन पनि हामी विश्वास, एउटा खालको विश्वास थियो। अनि यो कुरा चाहिँ के हो भने हाम्रो समाजको एउटा कुरूप यथार्थ हो यो होइन, जुन चिजबाट हामी कहिले पनि भाग्नै सक्दैनौँ होइन। होला बाटोमा देख्यो ठिक छ नि त भन्ने होला होइन, तर कहिलेसम्म होइन। सो मलाई लाग्छ यो अब टाइम आइसकेको हो क्या नेपाली फिल्म इन्डस्ट्रीलाई होइन। र मलाई लाग्छ हाम्रा दर्शकहरू, हाम्रा फ्यान्सहरू जति जे पनि हुनुहुन्छ उहाँहरू पनि एक हिसाबले ग्रोथ भइसकेको छ क्या उहाँको माइन्ड पनि फिल्मलाई लिएर होइन। किन उहाँहरू अहिले हामी कहाँ लगभग हरेक फिल्महरू हेरिन्छ कि, चाहे त्यो फ्रेन्च मुभी होस्, इङ्ग्लिस मुभी होस्, हिन्दी मुभी होस्, स्पेनिस, कोरियन, थुप्रै खालको फिल्महरू हामी यहाँ हेरिरहेको हुन्छ। इभन यहाँ फेस्टिभलहरू पनि भइरहेको हुन्छ होइन। सो त्यो खालको माइन्ड ग्रोथ चाहिँ भइसकेको छ हाम्रो दर्शकको होइन। सो मलाई लाग्छ it's not a big deal.
र कतिले त्यसलाई विकृति आयो भनेर पनि भनिरहेछन् नेपाली फिल्म क्षेत्र अब होइन, विकृति भन्नेहरूलाई चाहिँ तपाईँले के भन्नुहुन्छ?
यो त सोचकै कुरा हो। उहाँहरूलाई अब ल यो विकृति नै हो भने त मैले त अब त्यसमा उहाँहरूलाई बुझाएर म सायद सक्दैन होला, तर मेरो एउटा रिक्वेस्ट के हो भने एकचोटि त्यो भिडियोलाई फेरि हेर्नुहोस् होइन। अनि त्यो भिडियो तपाईँ हेर्नेपछि त्यहाँ त्यो दुईवटा क्यारेक्टर बिचको कन्फ्लिक्ट मजाले देखिन्छ कि उनीहरू बिच भइ त के रहेछ भनेर होइन। अरू चिजमा मलाई लाग्छ त्यो तपाईँले त्यहाँ कथा खोज्नुभयो भने त्यो एउटा स्टोरी आर्क छ, त्यो क्यारेक्टरको आर्कहरू छ, त्यो खोज्नुभयो भने मलाई लाग्छ बाँकी तपाईँहरूले जसरी यत्तिकै फिजिकली देख्नु भएको छ त्यो चिज नै ध्यान हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
र भिडियोपछि जति पनि कमेन्ट्सहरू आए त्यसको चाहिँ अब मिडियामा तपाईँले अहिले एक्लै नै फेस गरिरहनु भएको छ होइन, यो भिडियो बाहिर आइसकेपछि प्रियङ्काजीसँग तपाईँको कुरा भयो?
ए भएको छैन, ऊ बाहिर होइन युएसमा उसको के फेसन सो के को उसको कोरियोग्राफीले गर्दा उतै बिजी भयो, अनि त्यति खासै हाम्रो केही कुरा चाहिँ हुनु पाएन। अनि अर्को कुरा अब सोसियल मिडियामा हामी कुरै गर्दैनौँ, त्यस्तो फेसबुकहरू यताउता त्यो चलाउने त्यो चाहिँ हुँदैन होइन। कहिलेकाहीँ फेसबुकहरू चलाउँछु म आफै पनि होइन, तर त्यस्तरी कुराहरू चाहिँ भएको छैन। अनि अब नेपाल आएपछि पनि म पनि अब सिंहदरबारको सुटिङमा कहिले 24 घन्टा त कहिले 18 घन्टा सुटिङलाई टाइम दिनुपर्ने, सो त्यस्तो खासै कुराहरू चाहिँ हुनु पाएको छैन।
र एकदम व्यस्त पनि हुनुहुन्छ यो फिल्मसँग, अरू पनि धेरै प्रोजेक्टहरूमा हुनुहुन्छ होइन, फिल्म आउँदै पनि छ, भर्खरै भन्नुभयो सिंहदरबारमा पनि हुनुहुन्छ।
सिंहदरबार अस्ति गएको शनिबार फर्स्ट एपिसोड अन एयर भयो 8:45 8:50मा नेपाल टेलिभिजनबाट। सँगै हामी युट्युब लाइभ पनि छ र युट्युबमा पनि आइरहेको छ सिरिज। अब आउने शनिबार फेरि सेम टाइममा आइरहेको छ। यहाँहरूले जसरी सायद मलाई लाग्छ सिंहदरबार 1 पनि एकदमै मन पराइदिनु भएको थियो, माया गरिदिनु भएको थियो र त्यसको उपज हो सिंहदरबार 2 होइन। सो यो पनि सायद यहाँहरूलाई एकदमै मनपर्छ होला।
र हामी अलिकति फिल्मलाई नै फोकस गरौँ होइन। कथा काठमाडौँमा चाहिँ अब तिनवटा कथा लभ, लस्ट र एउटा लाइफको बारेमा देखाइएको छ र कस्तो कस्तो खालको कथाहरू छ तिनवटामा होइन, के डिफ्रेन्सेस छ, लिङ्कअप के के छ त्यो क्यारेक्टरहरूको, र स्पेसल तपाईँको र प्रियङ्काको के छ त्यसमा अलिकति बढी।
पोस्टर हेर्नुभयो भने त्यही ठ्याक्कै थाहा छ, लस्ट लभ लाइफ। मेरो र प्रियङ्काको त तपाईँहरूले भिडियो नै हेरिसक्नुभयो होइन। अब त्यही हो जर्नी चाहिँ होइन, लस्टको कुराहरू छ, बाँकी अरू पार्टहरूमा पनि लभको कुरा छ, लाइफको कुरा छ, जुन आफैमा एउटा लभ लाइफ भन्ने बित्तिकै आफैमा एउटा ब्युटिफुल सुन्दर कुराहरू हो होइन। सो त्यो पार्टहरू त अझै हाम्रो आउनै बाँकी छ, ट्रेलर आउनै बाँकी छ, गीतहरू आउनै बाँकी छ होइन। अनि त्यही भएर मैले बार बार भनिरहन्छु यो चाहिँ हामीले जुन रिलिज गर्यो त्यो गीत चाहिँ होइन, त्यो एउटा स्टोरी हो, त्यो कथा हो, 4 मिनटमा हामीले भन्न खोजिरहेको। किन हाम्रो गीतहरू अझै आउनु बाँकी छ, ओएसटी सङ आउनै बाँकी छ, जसमा हाम्रो हरिवंश दाइले र बुलेट ब्लो के अरे बुलेट फ्लोले गाएको सङ छ होइन, जो अहिले नेपालको सबभन्दा फास्टेस्ट ऱ्यापर पनि हुनुहुन्छ बुलेट होइन। अनि हरिवंश दाईको बारेमा त मैले के भन्नु होइन, उहाँको बारेमा त दाईको बारेमा उहाँलाई नै हेरेर हामी सिक्दै आएको होइन, हुर्केको हामी। सो एउटा रमाइलो ओएसटी सङ हामी छिटै रिलिज पनि गर्दैछौँ, त्यसपछि हामी सायद ट्रेलरमा आउँछौँ होला। त्यो ट्रेलर आइसकेपछि सायद यहाँहरू अझै क्यारेक्टरहरूसित अझै नजिक हुन्छ होला होइन, तपाईँहरूलाई अझै धेरै कुराहरू त्यहाँ देख्नुहुनेछ। सो त्यो पार्टहरू त अझै छँदैछ। त्यही भएर क्यारेक्टरको बारेमा अलि यताउता अहिले कुरा गर्नुभन्दा अनि त्यही नै कुर्यौँ भने अझै मजा आउँछ होला जस्तो लाग्यो।
र जसरी सुरुको दिनमा भिडियो आउने बित्तिकै एउटा नेगेटिभ कमेन्टको वर्षा भयो, बिस्तारै पोजिटिभ कमेन्ट्सहरू अहिले युट्युबमा प्रायः भिडियोको मुनि चाहिँ नेगेटिभ कमेन्ट पाउन पनि मुस्किल छ होइन, पछिल्लो कमेन्ट्सहरूमा कस्तो लागिरहेको छ अहिले चाहिँ?
अनि खुसी लाग्छ। मैले त्यही भने नि, कुनै पनि चिज हामीले रियाक्ट त गर्छौँ, तर पछि हामी जब त्यसलाई रियलाइज गर्छौँ या खोज्छौँ, त्यसको रमाइलो पाटोहरू पनि त निस्किन्छ नि त, राम्रो चिजहरू पनि त निस्किन्छ नि त, होइन? सो यही नै हो, खुसीको कुरा हो यो चाहिँ।
भनेपछि फिल्ममा एउटा लस्टदेखि एउटा प्योर लभ स्टोरीसम्मको कथाहरू हामी हेर्न पाउँछौँ। कथा र काठमाडौँभित्रकै कथा हो कि के हो?
लाइफसम्म
कथा काठमाडौँ नाम छ।
प्योर, यो प्योर काठमाडौँको कथा हो, प्योर काठमाडौँ। तर यसको मतलब यो होइन कि यहाँको मान्छेलाई मात्र रिलेट गर्छ। हामी कस्तो पनि छ भने काठमाडौँ हामी छौँ नि त, सायद तपाईँ पनि तपाईँको प्यारेन्ट्स या फ्यामिली घर बाहिर होला सायद होइन, उहाँहरू पनि मेरो पनि सेम त्यही नै छ होइन, बुवाहरू दाईहरू सबै परासीमा हुनुहुन्छ। सो हाम्रो मानसिकता पनि के छ भने गाउँघरमा पहिल्यैदेखिको मानसिकता अन्त अपर्च्युनिटी भन्ने कुरा या उज्यालो भन्ने कुरा ठुलो सहरमा मात्रै छ भन्ने छ नि त। अनि एसएलसी सकायो, पढ्नु छ काठमाडौँमै जानु पर्यो होइन, नर्स बन्नु छ काठमाडौँमै जानु पर्यो होइन, हरेक कुराहरूको लागि हामी यहीँ आउँछौँ नि त। अनि तर त्यो प्यारेन्ट्सहरूको केयर त छ नि त हामीप्रति होइन, उहाँहरूको फोनमा नानी खाना खाए खाएन, बाबु खाना खाइस् खाएन। मेरै बुवाले अझै पनि डेली बेलुका 8 बजेपछि उहाँले फोन गर्नुहुन्छ, अनि खाना खायो, अरू केही सोध्नुहुन्न, खाना खायो, अँ सुटिङ के छ, अँ छ, सक्यो। अनि यति बोल्नलाई पनि डेली फोन आउँछ होइन। सो यो एउटा फ्यामिलीको कन्सर्न हो जहाँ उहाँहरूको बच्चाहरू दिदीभाइ दाजुभाइहरू काठमाडौँमा आएर उज्यालोको चक्करमा कहिलेकाहीँ कोही गलत बाटोमा पनि लाग्नु भएको छ नि त होइन। सो यो स्टोरी हो यहाँको। सो यो कन्सर्न चाहिँ एउटा फ्यामिलीको आफ्नो बच्चाप्रतिको जिम्मेवारी के कति हदसम्म हुनुपर्छ भन्ने कुराहरू पनि कथा काठमाडौँले चाहिँ देखाउँछ।
र घर परिवारको कुरा भएर त परासीबाट बिलोङ गर्छु भन्नुभयो होइन, कस्तो परासीवासीबाट कस्तो रेस्पोन्स, तपाईँको त्यता लोकालिटीबाट कस्तो रेस्पोन्स पाइरहनु भएको छ?
उहाँहरूको त सधैँ सपोर्ट नै छ होइन, सधैँ माया गर्नुहुन्छ। इभन परासीबाट भनेको त म, सौगात, इन्दिरा जोशी हामी तिनजनै नै परासी होइन, अनि आफू भइहाल्यो होइन।
म पनि परासीबाटै बिलोङ गर्छु, त्यही भएर चाहिँ जोड्न खोजेँ।
ए अनि
र अलिकति युट्युब कमेन्ट्सतिर म जान चाहन्छु होइन, मैले चाहिँ भिडियोको युट्युब कमेन्ट्सबाट केही टप कमेन्ट्सहरू छानेको छु। त्यो कमेन्टहरू मैले भन्छु, तपाईँले चाहिँ त्यसको लागि रियाक्सन दिनु होला, कस्तो रिप्लाई दिन चाहनुहुन्छ ती कमेन्ट गर्ने व्यक्तिहरूलाई। एउटा यस्तो कमेन्ट्स थियो, जति पनि नेगेटिभ कमेन्टहरू आयो प्रियङ्कालाई लक्षित गरेर आयो होइन, प्रियङ्काले मात्रै नराम्रो गरे जस्तो, उनीहरू त नराम्रो भन्नु मिल्दैन, तर पनि उहाँहरूले के भन्नुभएको छ भने प्रियङ्काको मात्रै आलोचना किन, यदि प्रमोद पनि त भिडियोमा हुनुहुन्छ होइन, दुवैको किन आलोचना भएन, प्रियङ्कालाई मात्रै किन जस्तो भयो भन्ने चाहिँ एउटा कमेन्ट मैले पाएको थिएँ होइन। तपाईँ के भन्नुहुन्छ यो विषयमा?
होइन, बिङ एन एक्टर यो प्रियङ्कालाई मात्र होइन, यो गाली मैले पनि स्वीकार्नुपर्छ होइन, किनभने त्यो पार्टको म पनि भागीदार हो होइन। अनि आर्टिस्ट भइसकेपछि राम्रो नराम्रो यो सबैले सहनुपर्छ, बर्दाश्त पनि गर्नुपर्छ होइन। अनि उहाँको कमेन्टको लागि म thank you पनि भन्छु होइन, जसरी उहाँले त्यो कमेन्ट्स गर्नुभएको छ। अनि त्यही नै हो कि हामी
अलिकति पुरुष प्रधान खालको पनि त्यहाँ देखियो भन्ने पनि आएको थियो कि कमेन्ट्समा चाहिँ, पुरुषलाई बढी कम गाली गर्ने, अब प्रियङ्का लेडिज भएको हिसाबले बढी गाली गर्ने भन्ने खालको पनि आएको।
होइन, त्यही भएर मैले भनेको यो कुरा पनि होइन, किनभने त्यो सेटमा त्यो भिडियोमा न त त्यहाँ प्रियङ्का कार्की हुनुहुन्छ न प्रमोद अग्रणी हुनुहुन्छ। त्यहाँ दुईवटा क्यारेक्टर छन्, सौरम अनि काव्या होइन। त्यो दुईवटा बिचको द्वन्द्व हो त्यो भिडियो, उनीहरू बिचको त्यो कन्फ्लिक्ट हो, तिनीहरू बिचको त्यो पीडा हो होइन, जहाँ एउटा महिलालाई शोषण गरिँदैछ, सायद यही नै भन्छ त्यो भिडियोले, त्यहाँ देख्नुभयो भने होइन। सो यो गाली चाहिँ प्रमोद अग्रवाललाई पनि हो, एन्ड धन्यवाद त्यो गाली गरिदिनु भएकोमा।
नेक्स्ट कमेन्ट चाहिँ के छ भने यही सङ यही सिन यदि बलिउड फिल्ममा हुन्थ्यो, हलिउड फिल्ममा हुन्थ्यो भने इजिली एक्सेप्ट गर्थ्यो नेपाली अडियन्सले, तर नेपालमै यस्तो हुँदाखेरि चाहिँ किन यति धेरै कमेन्ट्स भनेर चाहिँ आएको थियो होइन, तपाईँ के भन्नुहुन्छ यस्तो?
Thank you so much जसले उहाँले कमेन्ट गर्नुभयो र यो सायद उहाँ एकदमै ग्रो भएको पनि अडियन्स हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन, उहाँहरूको जसरी लेख्नु भएको छ उहाँले, thank you so much. किन पनि हो भने मलाई लाग्छ हाम्रो हुर्काइ नै हिन्दी फिल्म हेरेरै भएको हो जस्तो लाग्छ कि मलाई चाहिँ। इभन हामी अब परासीमै अब म सानसानो हुँदाखेरि मुस्किलले नेपाली फिल्महरू लाग्थ्यो होइन, हिन्दी फिल्म नै हेर्ने हो। इभन टिभीमा पनि त्यो चित्रहारदेखि लिएर रामायणदेखि लिएर हेर्दै हुर्केको हो हामी सबैजना होइन।
अनि त्यो चाहिँ एक खालको हामीलाई पाच्य चाहिँ भइसकेको छ त्यो चिज, त्यस्ता दृश्यहरू होइन। इभन म यसमा जोड्न पनि चाहन्छु, सबैले चाहिँ इमरान हासमी भन्दा नि कडा एक्टर रहेछ यो भन्ने टाइपको कुराहरू पनि नेपाली इमरान हासमी भन्ने कुराहरू पनि भन्न खोजेको मैले के भने उहाँहरूले त इमरान हासमीको जम्मै फिल्महरू हेर्नु भएको रहेछ नि त होइन।
भन्दै थिएँ मैले, नेपाली इमरान हासमी पनि यहाँ ट्याग लगाइसकेको छ।
अनि त्यो सिनहरू चाहिँ उहाँहरूलाई सजिलो लाग्ने, कम्फर्टेबल लाग्ने। तर अनि यहाँ चाहिँ अलिकति उहाँलाई गाह्रो भन्नु खोजेको पनि यो गाह्रो पनि के हो भने उहाँहरूको नेपाली एक्टर र नेपाली फिल्म इन्डस्ट्रीप्रतिको माया नै हो जस्तो लाग्छ मलाई, कन्सर्न हो। कति हाम्रो फिल्म या हाम्रो कलाकारहरू गलत बाटोमा जान्छ या गलत ट्र्याक त समात्दैनन् भन्ने हो कि भन्ने त्यो उहाँहरूको माया पनि हो जस्तो मलाई चाहिँ लाग्छ।
र युट्युब भिडियोमा एज रेस्ट्रिक्सन लगाइएको छ होइन, यसबारेमा पनि कमेन्ट थियो, आखिर किन यो एज रेस्ट्रिक्सन भनेर चाहिँ?
त्यो कुरा चाहिँ म आफै पनि अहिलेसम्म त्यो म बुझ्न सकेको छैन, त्यो एज किन लगाइएको हो भनेर होइन। तर ठिक छ, अब युट्युबको आफ्नै केही
कतै फिल्मलाई नै एज रेस्ट्रिक्सन लाग्ने त होइन भन्ने पनि एउटा कमेन्ट्स आउला फेरि होइन, फिल्मले कस्तो सर्टिफिकेट पाउने हो भन्नेको पनि कुरा आउँछ होइन, कतै धेरै त सोच्नु भएको छ कि अडल्ट मुभी त होइन भन्ने पनि सोच्नु भएको छ, के भन्नुहुन्छ?
होइन, सेन्सरको कुरा त अब त्यो त सेन्सरमाथि नै निर्धारण गर्छ। त्यसमा हामी जहाँ हामी बहस गर्नुपर्ने कुरा हुन्छ त्यहाँ बहस गर्ने नै हो होइन। बाँकी उहाँहरूको मातहतमा गइसकेपछि फिल्म उहाँहरूले कसरी के रियाक्ट गर्नुहुन्छ त्यो उहाँहरूको माथिको कुरा हो होइन। तर त्यो एजको रेस्ट्रिक्सन्सको कुरा चाहिँ मलाई अलिकति अप्ठ्यारो चाहिँ लागेको, किनभने त्यही युट्युबमा यस्तो डरलाग्दो डरलाग्दो भिडियोहरू छन् होइन, जसमा कसैले केही पनि गर्नु पर्दैन होइन। तर हाम्रो भिडियोलाई चाहिँ यस्तो लगाइयो, तर ठिकै छ, it's okay.
Okay, भिडियो कुरा हामी धेरै नै गऱ्यौँ, धेरै क्लियरिफिकेसन पनि दिनुभयो होइन, र भर्खरै मात्रै पण्डित बाजेको लोरी पनि रिलिज भयो, कलाकारको अभिनयको तारिफ भयो, तर भिडियोको फिल्मको म्यासेज पनि मन पराउनु भयो दर्शकले। फिल्ममा अलिकति व्यापारमा अलिकति जति गर्नु एक्सपेक्टेसन भएअनुसार चाहिँ व्यापार भएन होइन, के कस्तो रेस्पोन्स पाउनुभयो फिल्मबाट?
अनि फिल्मबाट त सबैले रमाइलो एउटा फिल्म बनेको रहेछ भन्ने कुराहरू चाहिँ गर्नुभयो, मन पऱ्यो भन्ने कुराहरू पनि आयो। तर दर्शकहरू अलिक कम भएको छ भन्ने कुरा पनि मैले सुनेँ कता कता, किनभने म फिल्म रिलिज भएको कति शुक्रबार रिलिज भयो, सन्डे म हलहरूमा गएको थिएँ, सिभिल मलमा र बिग सिनेमामा जाँदा त हाउसफुल नै थियो त्यति बेला होइन। अनि अडियन्सहरूको त्यो रेस्पोन्सहरू, रियाक्सनहरू पनि म हेरेँ र फर्स्ट टाइमै होला सायद म त्यसरी गएको हो हलमा होइन। अनि मलाई खुसी पनि लाग्यो उहाँहरूले जसरी रियाक्ट गर्नुभयो होइन, रमाइलो लाग्यो। तर कता कता सुने पनि मैले, अनि मलाई लाग्छ अब त्यही नै हो। अब एक त बर्खाको टाइम, बारिसको टाइम पनि छ होइन, पानी परिरहेको बेलामा पनि अडियन्सहरू सायद पानीले गर्दा पनि हलसम्म नपुग्न सक्नुभएको हो कि जस्तो पनि लाग्छ, या होला कमी कमजोरी केही भयो होला जसले गर्दा दर्शकहरू त्यहाँसम्म पुग्नु भएन। र आगामी फिल्महरूमा हामी अझै मेहनतहरू गर्नेछौँ, सुधार्नेछौँ त्यो चिजहरूलाई, सो ताकि हाम्रो दर्शकहरू, हाम्रो अडियन्सहरूले एउटा रमाइलो राम्रो फिल्महरू हेर्न पाओस् होइन, र हलसम्म आएर उहाँहरूले फिल्मलाई इन्जोय गर्नुहोस्, त्यही नै हो कोसिस।
र आगामी दिनमा अब दर्शकलाई कस्तो कस्तो सामग्रीहरू लिएर आउँदै हुनुहुन्छ होइन, के छ प्लानिङहरू चाहिँ के छ?
छ फिल्महरू त अब लगत्तै रिलिज छ, फिल्महरू टन्नै छ यसपालि त। लाइक लास्ट इयर मैले गरेको फिल्महरू अब बल्ल रिलिज भइरहेको छ होइन। अब सुश्री सम्पत्ति हाम्रो सुब्रत आचार्य दाइले डाइरेक्ट गर्नुभएको, त्यसपछि यो अब कथा काठमाडौँ असोज 12 गते सङ्गीताजीले डाइरेक्ट गर्नुभएको, अनि यसपछि मेरो आउने फिल्म जाइरा भन्ने छ, मङ्सिरमा आउँदैछ, सायद मङ्सिर 21 गते होला, आशुतोषले डाइरेक्ट गर्नुभएको त्यो फिल्म, जसमा म, नम्रता श्रेष्ठ अनि हाम्रो अनुविक्रम शाही यो ग्रुप छौँ हामी त्यसमा। एउटा रमाइलो फिल्म छ। त्यसपछि मेरो अर्को फिल्म आउँदैछ एक भन्ने, मनोज पण्डितजीले डाइरेक्सन गर्नुभएको। अनि फेरि पुस 20 गते जयश्री दाम भन्ने फिल्म आउँदैछ, जसको डाइरेक्टर हाम्रो विप्लव उप्रेती हुनुहुन्छ होइन। सो यस्तो खालको फरक फरक लुक्स र फरक फरक म्यानरिजम बोकेको एउटा क्यारेक्टरहरू लिएर आइरहेको छु म होइन। उसको मनोविज्ञान जहाँ एकदमै फरक फरक छ। सो होप उहाँहरूले जसरी अहिलेसम्म मलाई माया गरेर यहाँसम्म पुर्याउनु भएको छ र ती क्यारेक्टरहरूले पनि यहाँहरूलाई सायद रमाइलो चाहिँ गराउनेवाला छ।
र यसरी थोरै थोरै ग्यापमा फिल्म रिलिज हुनु त्यति राम्रो मानिँदैन होइन प्रोफेसनली चाहिँ, तर तपाईँको अब इभन मन्थली जस्तो नै आउँदैछ फिल्महरू, के सोच्नु भएको छ यो विषयमा?
अब लाइक यही कथा काठमाडौँकै म कुरा जोड्न चाहन्छु। कथा काठमाडौँ हामी अहिले लगभग 2 वर्षपछि नै हामी रिलिज गर्दैछौँ होइन। भनेपछि अब यसलाई के भन्नु त होइन, फिल्म 2 वर्ष अगाडि गरेको, म ग्याङ्स्टर ब्लुज सकाएर अनि म सुटिङ गरेको फिल्म हो यो, तर अब अहिले आयो होइन। अनि के भन्छ अरे जयश्री धाम मैले के भन्छ अरे मलाई लाग्छ पुसमा गरेको फिल्म हो, अब बल्ल यो पुस मङ्सिरमा आउँदैछ, भनेपछि एक वर्ष पछाडि आउँदैछ। अनि अभियसली जहाँ अब पैसा लागेको हुन्छ प्रड्युसरको होइन, ब्याजको कुराहरू हुन्छ, दुनियाँ कुराहरू हुन्छ, उनीहरू पनि एउटा प्रपर टाइमहरू खोजिराख्नुहुन्छ होइन। सो सायद सबैलाई त्यो त हो नि त, फिल्म होल्ड गरेर राखेर पुरानो बनाएर त केही फाइदा छैन। अनि त्यही भएर पनि सायद यो अब सँगसँगै भएको होला जस्तो लाग्छ मलाई। तर मेरो लागि चाहिँ अलि ढिला रिलिज भइदियो हुन्थ्यो नि भन्ने चाहिँ हो, तर उता बिचरा प्रड्युसरको पीडा होइन, अनि डाइरेक्टरको पीडा र सबैको करियरको कुराहरू हुन्छ नि त। अनि त्यसले गर्दाखेरि ठिकै छ, अब जसरी उहाँहरूलाई सुटेबल टाइम मिल्यो त्यो टाइममा उहाँहरूले रिलिज गरिदियो।
र स्पेसल तराईबाट बिलोङ गर्नुहुन्छ, यो मधेसी क्यारेक्टर बारेमा के छ, के सोच्नु भएको छ? हुन त गरिसक्नु भएको छ होइन, रुचाउनु भएको छ, केही छ?
मधेस म त्यहीँ जन्मेँ, त्यहीँ हुर्केँ, and even I feel proud being Madhesi होइन, तराई भएको नाताले। त्यसमा मलाई चाहिँ खासै केही छैन। क्यारेक्टर आइरहेको हुन्छ, अनि त्यो क्यारेक्टरको भने नि अब त्यो त्यसको हुर्काइदेखि लिएर त्यसको बुझाइदेखि लिएर त्यसको फरक फरक भाषाहरूमा काम गर्ने कोसिस चाहिँ गरेको छु। सायद त्यसैले गर्दा नै होला सायद आज म यो मिडिया एनपीमा बसेर कुरा गर्न पाइरहेको छु होइन। त्यो नभएको भए सायद यहाँले नै बोलाउनु हुन्थेन होला मलाई। So I am happy with all these things.
र लास्टमा चाहिँ अब जतिले पनि हेरेर बस्नु भएको छ होइन, उहाँहरूलाई केही सोध्न छुटाएको छु मैले भने के भन्न चाहनुहुन्छ भ्युवर्सहरूलाई?
त्यही हो, लास्टमा हामी सधैँ भन्यो नि कलाकार भनेको मायाको भोगी नै हुन्छ होइन, ताली पनि त्यहाँ गाली पनि दुइटै हुन्छ होइन। सो म मेरो फ्यान्सहरूलाई, मेरो दर्शकहरूलाई यही नै भन्छु, जसरी यहाँहरूले मलाई माया गर्नुभएको छ, जसरी मन पराइदिनु भएको छ, के भन्छ अरे उमादेखि छक्का पन्जा वानदेखि लिएर होइन, त्यो बाबा मस्त मौला, अनि इभन यो कथा काठमाडौँ र अब आउने जाइरा एक सबै फिल्महरूमा त्यही माया पाइरहँ, त्यही साथ पाइरहँ र यहाँहरूलाई अझै फरक फरक क्यारेक्टरहरूमा होइन काम गर्ने कोसिस चाहिँ गर्नेछु। धन्यवाद।
एकदमै व्यस्त हुनुहुन्छ, समय दिनुभयो, धेरै खुसी लाग्यो। Thank you so much, all the best for the movie.
Thank you so much.